योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केपी शर्मा। उहाँ द्वन्द्वविद हुनुहुन्छ। उहाँले द्वन्द्व रूपान्तरणमा विद्यावारिधि अर्थात् PhD गर्नुभएको छ। युएनडिपीबाट उहाँ जुन बेला नेकपा माओवादीले युद्ध अर्थात् विद्रोह प्रारम्भ गर्यो, उनीहरूले आफूलाई जनसेना भन्थे। ती सेनालाई, माओवादी सेनालाई, हतियारधारीलाई सेना समायोजनमा युएनडिपीले अहम भूमिका निर्वाह गरेको थियो। त कसरी सेना समायोजन गर्न सकिन्छ, के गरिनुपर्छ, त्यसको तयारीहरू के के हुनुपर्छ, कुन अवस्थाका सेना माओवादी सेना नेपाली सेनामा समायोजन हुन सक्छन्, त्यस सवालमा युएनडिपीका तर्फबाट टिम लिडरको रूपमा रहेर डाक्टर केपी शर्माले काम गर्नुभएको अनुभव पनि छ। आज म उहाँसँग विकसित नेपालको राजनीतिक घटनाक्रम, यसले ल्याउने नेपालको आन्तरिक राजनीतिक अवस्थामा परिवर्तन, तदर्थ वा अर्को के, यही वरिपरि केन्द्रित रहेर विश्व राजनीतिक घटनाक्रमलाई पनि जोडेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त। डाक्टर साहब, अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने नेपालको यसो हिस्ट्री सम्झनुहोस्, इतिहास सम्झनुहोस्।
धन्यवाद।
7 साल, 17 साल, 37 साल, 36 सालमा, 36 सालको एउटा जो जनमत सङ्ग्रह घोषणा, 37 सालमा जनमत सङ्ग्रह भयो, 46 साल, 62 63 साल, 10 देखि 20 वर्षको बिचमा ठुलो परिवर्तन भएको नेपालको इतिहास साँची छ। गणतन्त्र आएको 18 वर्ष भयो। यो 18 वर्षको अवस्थामा काङ्ग्रेस र कम्युनिस्टका नाममा राजनीति गर्ने मानिसहरू बडा कमजोर, अर्थात् उनीहरू उप मानिसले ललकार्न थाले। अर्थात् के भन्न थाले भने तिमीहरूबाट अब चल्दैन, तिमीहरू नसक्ने भयो, देश भ्रष्टाचारमा गयो, देश ग्रे लिस्टमा गयो, अन्तर्राष्ट्रिय कम्युनिटीका नजरमा यो क्रमशः क्रमशः यो एउटा असफल राष्ट्रको रूपमा रूपान्तरित हुने, हामी विश्वबाट अलगिने अवस्था बन्न सक्छ र हाम्रो बेरोजगार दर त्यही छ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, भ्रष्टहरूको राज छ, यत्र तत्र सर्वत्र राजनीतिक, प्रशासनिक, न्यायिक एज अ होल समग्र क्षेत्रमा, निजी क्षेत्रमा र गुन्डाहरूको वर्चस्व बढोत्तरी भयो। ल एन्ड अर्डर मेन्टेन भएन, प्रशासनलाई मिसयुज भयो, सम्पूर्ण संवैधानिक निकायहरूले काम गरेको छैन, संवैधानिक अङ्ग उप मानिसको आस्था छैन। यो ढङ्गले मानिसले प्रश्न उठाउन थाले। फलत राज संस्थाको प्रतिनिधि राजा देशव्यापी दौडिन थाले र यो पछिल्लो यसो क्रेज, राजाप्रतिको आकर्षण र राजनीतिक दलहरूमा छाउन थालेको निराशा र उनीहरूप्रति नेपाली जनले गर्न थालेका व्यवहार, अर्थात् जो अलोकप्रिय नेतृत्व पङ्क्ति देखिन थालेको छ, यो के अर्थमा तपाईँले बुझ्नुहुन्छ? यो घटनालाई एउटा द्वन्द्वविद्को नाताले नेपालको राजनीति कहाँ प्रवेश गर्न खोजेको के हुन सक्छ? सुनौ त, तपाईँको विश्लेषण सुनौ पहिले।
हजुर, धन्यवाद। यस्तो छ, खास कुरा के छ भने तपाईँले जति पृष्ठभूमि बताउनु भयो, जस्तो 7 सालदेखिको अहिलेसम्मको इतिहास हेर्दाखेरि नेपालको राजनीतिक परिवर्तन चाहिँ खास गरी एकदम ब्रोडली हेर्नु छ भने चाहिँ दुईवटा स्टेक होल्डरहरूले मिलेर गरेको देखिन्छ। एउटा अन्तर्राष्ट्रिय रूपमा भारतको ठुलो भूमिका हुन्छ र राष्ट्रिय रूपमा नेपाली पोलिटिकल पार्टीहरूको अथवा त्यसमा नेपाली जनता भनौँ न, यो दुईवटा शक्तिहरू मिलेर भनेपछि बाइपोलर दुईवटा मतलब चाहिँ उसको बिचको चाहिँ एउटा समायोजनबाट नै परिवर्तन भएको देखिन्छ। 7 साल पनि त्यसरी नै आएको देखिन्छ। तपाईँले 46 सालमा पनि झन्डै त्यही खालको मोडालिटी, 46कोमा अब हामीले मतलब चाहिँ भारतको सपोर्ट त्यतिखेर पनि आएको हामीले बुझेको हो। चाचीबारीमा चन्द्रशेखर आएर घोषणा गरेको होइन, त्यो इतिहास हामीसँग साथी जो 62को त 12 बुँदे दिल्लीमै भएको हो।
हरकिशन सिंह सुजदित चन्द्रशेखर,
त्यसैले गर्दाखेरि अब अहिले तपाईँले हामीले के हेर्नुपर्छ भने यसलाई हामी हेर्दाखेरि हाम्रो एउटा जियो पोलिटिकल जुन लोकेसन छ त्यो हिसाबले हेर्दाखेरि नेपाल चाहिँ अहिले यतिखेर तत्काल चाहिँ जुन हामीले राजतन्त्रलाई फेरि पुनरावृत्ति गर्ने अथवा उसलाई फेरि ब्याक गर्ने खालको रेस्टोरेसन गर्ने जुन कुरा उठिराखेको छ त्यसको लागि ग्राउन्ड बनेको जस्तो म देख्छु होइन। अब ग्राउन्ड कसरी बनेको भन्दाखेरि राष्ट्रिय रूपमा पनि धेरै मतलब चाहिँ राजनीतिक दलहरूले जनतालाई डेलिभरी दिन नसकेको, आर्थिक रूपमा तहस नहस पारेको, भ्रष्टीकरण गरेको, जनताले नेताहरूले आफ्नो मात्रै मतलब परिवारवादलाई मौलाएको र अब देश र जनताको लागि केही पनि काम नगरेको, चाहे कम्युनिस्टको नाउँमा होस् चाहे काङ्ग्रेसको नाउँमा होस्, त्यस्तो खालको एउटा परिस्थिति सिर्जना भइसकेपछि त यहाँ पनि मतलब वातावरण त बनेको छ, परिवर्तनको पक्षमा जनताहरू छन् र लाग्न सक्छ जनतालाई। अब भोल्युममा कस्तो छ म भन्न सक्दिनँ, तर फेरि पनि पुरानै राजा फर्काउँदा पो हुन्छ कि या कुनै फेरि बालेनहरू जस्ता गोपी हमालहरू जस्ता मान्छेहरू ल्याउँदा पो हुन्छ कि, टेस्ट गरिरहेछ पब्लिकले। अस्ति र विकल्प अल्टरनेटिभ पोलिटिक्सको हो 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 तपाईँको अहिले युरोपमा पनि चलिरहेको छ अल्टरनेटिभ पोलिटिक्स, त्यस्तै नेपालमा पनि अल्टरनेटिभ पोलिटिक्सको वैकल्पिक राजनीतिको पक्षमा पब्लिक छ।
मतलब विकल्प मानिसले खोज्यो, विश्वसनीय विकल्प खोज्दैछ यसको
त्यसो गरिरहँदाखेरि तपाईँले अब हामीले हेर्दाखेरि एउटा पपुलिस्ट फोर्सको विकल्पको पक्षमा देखिन्छ, थोरै अस्ति रवि लामिछानेहरूको आयो, भोलि बालेनहरूको विङ पनि चल्न सक्छ भने अहिले एउटा अर्को थर्ड एङ्गल मतलब चाहिँ मोनार्कीलाई रेस्टोरेसन गर्ने विषयमा पनि बहस चलिरहेको देखिन्छ। अब यसको लागि चाहिँ अन्तर्राष्ट्रिय ग्राउन्ड पनि बन्यो कि जस्तो देख्छु म अहिले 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 इन्ट्रेस्टिङ
हो। जस्तै के छ, जस्तो तपाईँले के भन्नुभयो भने 7 सालको 46 को भन्नुभयो, 62 63 दिल्ली केन्द्र थियो, अर्थात् दुईवटा शक्ति, नेपालको राजनीतिक शक्ति वा नेपाली जनता र भारत मिलेर परिवर्तन भएको इतिहास, यो स्वीकार यथार्थ हो, यथार्थ हो, यथार्थ हो, होइन यथार्थ।
62 अब यो स्वीकार्न पर्छ, यो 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 यथार्थ हो। अब मलाई आरोप लाग्ला तर इतिहासले सत्य बताउँछ कि आखिर दुई पक्ष नमिलिकन ठुलो परिवर्तन भएको छैन
त अहिले पनि के त्यो ग्राउन्ड बन्यो त? त्यो ग्राउन्ड बन्यो त 12 बुँदे दिल्लीमा भयो, दिल्लीकै मानिसहरूको इनिसिएसनमा 62 साल 62 63 परिवर्तन भयो, ती मानिस जीवित छन्, दिल्लीको हितका लागि जे पनि गर्न तयार छन्।
अहिले। मलाई हो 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 हो
त किन उसले त्यो यहाँको त्यो अर्को पक्षलाई, अर्थात् अहिले काङ्ग्रेस र कम्युनिस्टको विपक्षी जो जनमत बन्दैछ र जो विपक्षी शक्ति छ, खास गरी राज संस्थालाई त्यसको प्रतिनिधि रोज राजा छन्, राजा ज्ञानेन्द्र, उनलाई साथ दिने अवस्था के आधारमा बनेको छ त? के छ भारतले सघाउने आधार के छ बताउनुहोस् त?
होइन छ। जस्तो जस्तो अहिले मैले के देखिराखेको छु भन्दाखेरि तपाईँको भारतले यो संविधानलाई स्वीकारेको थिएन हिजोदेखि नै, र भारत के चाहन्थ्यो भने यहाँ चाहिँ हिन्दू राज्य बनाउने, यसलाई उसको त संविधानभित्र त्यसलाई चाहिँ मतलब प्रवेश गराउने त उसको चाहना थियो, त्यो चाहना त उसको अपुरो नै थियो र उसले सोच्यो कि यो नै पोलिटिकल पार्टीहरूबाट यो प्रयोगमा ल्याउन सकिन्छ कि संविधान संशोधन गरेर यो चिज हुनसक्छ कि भन्ने भारतले सोचेको थियो, तर त्यसको ठिक विपरीत चल्यो। जस्तो कस्तो भन्नु छ भने अहिले जस्तो केपी ओलीको
किन विपरीत किन चल्यो? किनभने उनीहरूले स्थापित गरिदिए त के कारणले विपरीत चल्यो?
त्यसमा यस्तो थियो, खास तपाईँलाई के भन्छु भने यसमा बिचमा अमेरिकाले पनि प्रवेश गर्यो अघि हामीले हेर्दाखेरि जस्तो अन्तर्राष्ट्रिय उसमा चाहिँ अमेरिकाको प्रवेश यसमा भयो।
अलिक खुलेर आओस् तपाईँ।
अमेरिकाको प्रवेश भएपछि अमेरिकाले त तपाईँको सेकुलरिजमलाई उसले प्रायोरिटी दिने हो र पश्चिमा कन्ट्रीहरूको दबदबा रह्यो र भारत थोरै ब्याक हुनु पर्यो एउटा। दोस्रो चाहिँ कस्तो छ भन्दा
अमेरिका, युरोप, बेलायत समग्रमै
समग्रमै वेस्ट भनौँ न, पश्चिमलाई एउटा बक्समा राखेर हेरौँ, उनीहरूको यसमा प्रवेश भयो, उनीहरूको चासो बढ्यो, यहाँ सङ्घीयता ल्याउने कुरामा उनीहरूको चासो बढ्यो, सङ्घीयताको लागि उनीहरूले ठुलो लगानी पनि गरे।
पश्चिम
तपाईँले अस्ति भर्खरै पनि हेर्नुभयो डोनाल्ड ट्रम्पले होइन यो छ फ्रड, यो सङ्घीयता फिस्कल उसको लागि चाहिँ दिएको पैसा म रोक्छु भनेर घोषणै गरेँ नि त। त्यस्तै गरेर तपाईँको अमेरिकाको चाहिँ मतलब चाहिँ उसले हो क्या सभामुखले हो यो मतलब चाहिँ के अरे धर्म परिवर्तनको लागि चाहिँ ठुलो सङ्ख्यामा मतलब नेपालमा चाहिँ खर्च गरिएको रहेछ यताबाट भन्ने कुराहरू त अहिले छ्याकछ्यास्ती बाहिर आइसकेको छ। पछि खुल्ला किताब जस्तो हामीले थाहा पायौँ कि पश्चिमाहरूले यहाँ राम्रोसँग हस्तक्षेप गरेर राम्रोसँग लगानी गरेर त्यसमा पनि खास गरी एमालेको मतलब चाहिँ सङ्गठनको एउटा आधार चाहिँ एनजिओ आइएनजिओ मार्फत आएको, दोस्रो चाहिँ पछिल्लो फेजमा माओवादीकै पनि मतलब विभिन्न जाति जनजातीय मतलब सङ्गठनहरूको प्रभावमा उनीहरूले मुभ गरेर यहाँ चाहिँ सङ्घीयतालाई स्थापित गर्न खोजे। त्यसले गर्दाखेरि भारत थोरै ब्याक भयो, किन भन्दाखेरि अमेरिकासँग उसले डाइरेक्ट टकराव गर्ने छायामा पर्यो,
छायामा पर्यो भारत, निर्णायक हैसियतबाट अलिक पछाडि पर्यो।
निर्णायक हैसियतमा पछाडि पर्यो। अहिले यस्तो आधार बन्यो, अहिले अमेरिकाले हात झिक्यो। ट्रम्प आइसकेपछिको अहिलेको अन्तर्राष्ट्रिय पोलिटिक्समा एन्टी ग्लोबलाइजेसनको मुभमा गए ट्रम्प र नेपालबाट पनि उनले हात झिकिसके अहिले। त हात झिकिसकेपछि फेरि भारतको लागि ग्राउन्ड राम्रो बन्यो एउटा, भारतलाई खुल्ला रूपमा आउनलाई सहज बन्यो। दोस्रो के छ भन्दाखेरि अहिलेको सरकार प्रो इन्डिया होइन, अहिले यो एन्टी इन्डिया छ। केपी ओली, शेरबहादुर देउपा, तपाईँ दुइटै भन्नुहोस् होइन, र इभन शेरबहादुर देउपा हिजो प्रो वेस्ट थियो भने अब त उनी पनि एन्टी वेस्ट बनिसकेको अवस्था थियो र अहिले आएर त पश्चिमले खास गरी युरोपले नझिके पनि अमेरिकाले हात झिकेपछि त युरोपको कुनै भूमिका खास यहाँ दम।
यो भारत विरोधी सरकार हो, यो हो के आधारमा?
यो भारत विरोधी सरकार हो, यो भारत विरोधी सरकार।
जस्तै
यसको के छ भन्दाखेरि केपी ओलीले जस्तो चुचे नक्साको कुरा गर्नुहोस्, हिजो मतलब चाहिँ नाकाबन्दीको कुरा गर्नुहोस्, कुनै पनि बेलामा भारतको विपरीत गएर भारतले सोचेभन्दा फरक ढङ्गबाट अब अयोध्याकै मतलब चाहिँ के अरे चाहिँ राम मन्दिरको विषयवस्तु गर्नु, सबै उनले चाहिँ एउटा उग्र राष्ट्रवादको नाममा त्यसलाई म भन्छु एउटा खोक्रो राष्ट्रवाद भन्दा पनि हुन्छ होइन।
राम मन्दिरको देशभक्त हौँ भन्छन् नि त खड्ग ओलीजीहरू।
भन भन त्यो देखाउने दाँत रहेछ भन्ने कुरा त देखिसक्यो। अहिले प्रधानमन्त्री भएको बेला उहाँले के गरिरहनु भएको छ त? भ्रष्टाचारीहरूलाई संरक्षण गरिराख्नु भएको छ होइन, व्यापारी बिचौलियाहरूबाट चाहिँ जग्गा दान लिएर पार्टीको कार्यालय बनाउँदै हुनुहुन्छ, अनि आफ्ना पक्षका मान्छेहरूलाई सहकारी काण्डमा लागेका मान्छेहरूलाई आफ्नै मतलब एटर्नी जेनरल मार्फत आम माफी गरेर आफूलाई मन नपरेका मान्छेहरूलाई जेल कोत्ने प्लान गरिराख्नु भएको छ। यो त जनताले बुझिसक्यो। त्यसैले गर्दाखेरि राष्ट्रिय हितमा पनि उहाँ हुनुहुन्न भने अन्तर्राष्ट्रिय हिसाबले पनि इन्डियाको विरोधी मान्छे हो। त्यसैले गर्दा इन्डियाले चाहिँ उहाँलाई यहाँबाट हटाउन चाहन्छ। हटाउनको निमित्त वातावरण नबनिरहेको परिस्थितिमा त्यसले गर्दाखेरि अब राजालाई मतलब चाहिँ उचाल दिँदाखेरि त फेरि राजाको पक्षलाई ब्याकअप गरिदिन खोज्ने वातावरण त यसरी पनि भयो।
यसो हुँदा नि जस्तो यहाँ द्वन्द्वविद भएको नाताले ओलीलाई भारतले हटाइदिने चाहना राख्दा वा यो अहिलेको राजनीतिक संयन्त्र वा शक्तिलाई हटाइदिने चाहना राख्दा भारत फेरि के अरे सरी राजा भारत परस्त अर्थात् राज संस्थाको प्रतिनिधिको अर्थात् नेपालको जो शाहवंश छ त्यो त्यसको त राष्ट्रवादी छवि छ, देशभक्त छवि छ, त त्यसो गर्दा फेरि उसलाई घाटा हुने र ओलीलाई अर्थात् कम्युनिस्ट हौँ भन्नेहरूलाई लाभ हुने, राजा इतर शक्तिलाई लाभ हुने, उनीहरू चाहिँ देशभक्त जस्तो देखिने, राज संस्था वा राज संस्थाको प्रतिनिधि चाहिँ भारत परस्त जस्तो देखिने खतरा हुँदैन त्यो?
होइन, यस्तो हुन्छ। यसमा कस्तो छ भने केपी ओलीको त अब जनताले बुझ्न केही बाँकी छ जस्तो मलाई लाग्दैन। केपी ओलीको राष्ट्रवादलाई त खोक्रो राष्ट्रवादको रूपमा जनताले बुझिसकेको छ, परिभाषित गरिसकेको छ र उनी नाङ्गिसकेको अवस्था हो। यसमा त अब कुनै शङ्कै भएन। तपाईँले अब जुनसम्म राजाको कुरा गर्नुभयो, राजाको कुरामा के छ भन्नु छ भने राजालाई पनि अहिले एउटा आड चाहिएको छ। अहिले केही न केही समातेर टेकेर यहाँ पुनर्स्थापित हुन सकियो भने सांस्कृतिक राजै भए पनि मतलब चाहिँ एउटा आफ्नो पुरानो वर्चस्व बचाउन सकिन्छ कि भन्ने खालको परिस्थिति छ। हिजोको जस्तो अब राजा आउँदाखेरि एकदम बलियो, धेरै राष्ट्रवादी, धेरै स्ट्रङ खालको राजा अब बन्दैन नेपालमा, हो कि। त्यसले गर्दाखेरि तर एउटा स्थिर शक्ति बन्न सक्छ। त्यसको लागि के छ, किन सक्छ भन्दाखेरि उनीहरूको त लिगासी हुन्छ नि त, राजाको छोरो राजा, जेठो छोरो फेरि राजै बन्ने परिस्थिति बन्न सक्छ एउटा, होइन।
स्थिर कसरी बन्न सक्छ त्यो बलियो नभए?
त्यसले गर्दाखेरि त्यो त त्यसको त्यो हेड अफ the state त परिवर्तन हुँदैन नि त, एउटा परिवारमै बसिरहेको छ नि त,
त राजाको छोरोको यो गति छ फेरि।
होइन। अब यो त विकल्पहरू हुन सक्छन्, यसमा नाति हुन सक्ला, होइन। यदि पुनर्स्थापित भयो भने उनीहरूले विकल्प खोज्न सक्ला, सायद छोरालाई त नगर्ला, ज्ञानेन्द्रको मतलब चाहिँ नातिबाट आउन सक्छ या वीरेन्द्रको के अरे नातिनीबाट पनि हुनसक्छ, कुनै न कुनै मतलब चाहिँ परिवारको कोही यसको ब्लड रिलेसनको मान्छे आउन सक्ला। यहाँलाई मैले के जोड्न खोजिरहेको थिएँ भने अहिले एउटा यसरी दोस्रो ग्राउन्ड बन्यो। तेस्रो चाहिँ के छ भन्दाखेरि अब राजालाई के अरे चाहिँ भुटानी राजा, मैले बुझेअनुसार मेरो सूचनामा आएअनुसार यसमा चाहिँ भुटानी राजाले मध्यस्थता गर्दैछ र भुटानी राजा र हाम्रो उत्तर प्रदेश
जो राजा ज्ञानेन्द्र केही समय पहिले भुटान गएका पनि थिए, ठुलो स्वागत पनि गरे
हो, पहिला भुटान राजा ज्ञानेन्द्र गए, त्यसपछि भुटानी राजा यहाँ आए, त्यस पछाडि गएर हाम्रो उत्तर प्रदेशको योगी आदित्यनाथसँग भुटानी राजाको कुराकानी भयो, अनि ज्ञानेन्द्रको पनि मतलब चाहिँ भेटघाट भइसकेपछि मोदीको उसमा सम्म पनि मध्यस्थता गरिदिने काम भुटानी राजाले गरेको देखिन्छ।
आदित्यनाथ।
यी खास गरी अहिले चारजना मान्छेहरू, आदित्यनाथ, योगी आदित्यनाथ, भुटानी राजा, हाम्रो वीर ज्ञानेन्द्र पूर्व राजा र मोदी, र मोदीको बिचमा पनि यो कुराहरू भएर मोदीबाट पनि ग्रिन सिग्नल पाएर भारतको ग्रिन सिग्नलमा राजा ज्ञानेन्द्रले अस्तिको वक्तव्य निकालेको भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अमेरिकाले हात झिकेको अवस्था, राष्ट्रिय लेभलमा एन्टी इन्डिया गभर्मेन्ट र जनतालाई पनि डेलिभरी दिन नसकेको अवस्थामा यो बेलामा ग्राउन्ड तताउन सकिन्छ कि भनेर इन्डियाले एक्सर्साइज गरिरहेको हुनसक्छ। कम्तीमा पनि उसले हिन्दू राज्यको उसको त माग छ, तर त्यसैभित्र अब राजालाई पनि छिराएर अगाडि बढाइदिन पायो भनेदेखि एटलिस्ट पनि कि त यो सरकार ढल्छ, उसको उद्देश्य एउटा पुरा गर्न सक्छ उसले, यो सरकार ढालेर आफ्नो पक्षको फेरि कम्फोर्टेबल गभर्मेन्ट कुनै आफ्नो फेभरको मान्छेलाई ल्याएर सरकार बनाउन पनि उसले सक्न सक्छ तत्काललाई। तर लङ टर्ममा त उसको प्लान भनेको त हिन्दू राज्य स्थापित गर्ने हो। अब यो तालले मतलब हरेकचोटि नेपाली लिडरहरूले पोक मात्रै गर्ने गरेको हुँदा अब चाहिँ भएन, त्यसभित्र राजा पनि छिराइदियो भनेदेखि चाहिँ र जनता पनि त्यसको ग्राउन्ड बनाउन सक्यो भनेदेखि त अब सडकबाट आन्दोलन गराउने अहिले मलाई लाग्छ आरएसएसले नेपालमा दुई चारवटा भिजिटै भित्र भयो भन्ने सुनिरहेको छु। धेरै राम्रो एक्सर्साइज उनीहरूले गरिरहेको छ र पब्लिकलाई मलाई लाग्छ अब लगानी गरेर भए पनि फन्डिङ गरेर भए पनि मान्छेहरू उतारेर काठमाडौँमा एउटा राम्रै खालको तयारी अहिले हुन्छ जस्तो लाग्छ मलाई विद्रोहको।
के त यो पश्चिमाहरू जो लगानी गरेर त्यसबाट खाइपाई आएका मानिस छन्, यहाँ बुद्धिजीवी भनेर हिँडेका छन्, सेमिनार गरेका छन्, अनेकौँ गतिविधि गरिरहेका छन्, कैयौँ अधिकारका कुरा गर्छन्, अनेकौँ मानव अधिकारका कुरा गर्छन्, के के जातीय, क्षेत्रीय, लिङ्गीय, भेगीय, महिला, दलित, यी यावत जो अधिकारका कुरा गर्ने यसो काठमाडौँमा यसो टाठाबाठा जस्ता देखिने जो मानिस छन्, त के उनीहरूलाई अब कम्प्लिट लगानी बन्द गर्छ पश्चिमाले? जो ट्रम्पको आगमन छ, जस्तो युएसएडको के हुन्छ सायद बन्द नै हुन्छ भन्छन्, एमसिसी स्थगित गर्यो र युरोपियन पनि कैयौँ मुलुकहरू अब के होला र भनेर स्विसहरू यिनीहरू त निरन्तर लगानी गरेको अहिले पछिल्लो पनि मैले देखेँ।
होइन, अब यस्तो भयो तपाईँको यस
तथापि के त उनीहरू पश्चिमा शक्ति अब नेपालमा तत्काल लगानी गर्ने अवस्थामा हुँदैनन्?
होइन, यस्तो छ, पश्चिमालाई पनि हामीले दुई भागमा हेर्नुपर्छ। एउटा चाहिँ लिबरल डेमोक्रेटहरू, अर्को चाहिँ अलिकति चाहिँ मतलब चाहिँ एक्स्ट्रा राइटिस्ट अहिले ट्रम्पले लिड गर्छन् होइन। दुई भागमा बाँडियो, पश्चिम पनि दुईवटा ब्लकमा बाँडियो नि त। त्यसमध्येमा अहिले जस्तो जर्मनको अहिले सेकेन्ड लार्जेस्ट पार्टी पनि एक्सट्रिम राइटिस्टमा गयो, प्रो रसियन, भनेपछि यसरी माहौल चेन्ज भइरहेको छ युरोपमा पनि। अब यहाँ हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एक्सट्रिम राइटिस्ट फोर्सले ट्रम्पले चाहिँ आफ्नो जति पनि बाहिरको लगानी छ त्यो रोकेर त्यसलाई चाहिँ आफ्नो राष्ट्रिय पुँजी निर्माण गर्ने र राष्ट्रमा उद्योग धन्दाहरू खन्ने र त्यसमा पनि आफ्नो नेचुरल ग्यासहरू इनर्जीहरूमा लगानी गरेर उत्पादन आफै मतलब गरेर बाहिर देशहरूसँग त्यति धेरै परनिर्भरता नरहने, इन्टरडिपेन्डेन्ट हटाउने भन्ने उनको प्लान हो। तर अब उनले सोचे जस्तो सबै पोलिसीहरू लागू हुँदैन, किन भन्दाखेरि अमेरिकामा अदालतमा अहिले पनि तपाईँलाई म भन्छु भित्री कुरा, कोर्टमा, सुप्रिम कोर्टमा अहिले पनि तपाईँको कति 9 जनाको हो कि कतिको छ क्या, बहुमत चाहिँ कन्जर्भेटिभहरूको, लिबरल डेमोक्रेटहरूको छ। त्यस कारण ट्रम्पले जे एग्रेसिभ पोलिसी ल्याउँछन् त्यो चाहिँ कोर्टले उल्ट्याइदिने सम्भावना हाई हुन्छ होइन। त्यसो भएकोले गर्दा एउटा त्यो छ उनलाई, अर्को चाहिँ उनको दुई तिहाई छैन संसदमा पनि, मेजोरिटी नै हो। दुई तिहाई नभएपछि संविधानका कतिपय प्रावधान उनले संशोधन गर्न सक्दैनन्। त्यस कारण उनको चाहना एकातिर हुनसक्छ, तर ग्राउन्डमा फेरि लागू हुने सम्भावना बहुत कम देख्छु म। त्यसो तपाईँलाई म एउटा उदाहरण दिन्छु, युएसआइडीलाई उनले ब्लक गर्ने घोषणा गरे, सर्वोच्चले उल्टाइदियो हिजो नै। फेरि सर्वोच्च अदालतमा चाहिँ 5 जना न्यायाधीशहरू चाहिँ उनको विपक्षीमा उभिए, 4 जना मात्रै उनको फेभरमा भयो क्या। र त्यसो भइसकिसकेपछि लिबरल डेमोक्रेटहरूको पश्चिममा ठुलो जरा गारेको छ पहिलादेखि नै, त्यसलाई ब्रेक गरेर ट्रम्प अगाडि आउनलाई उनका सबै पोलिसीहरू लागू हुन्छन् भन्ने चाहिँ एकदम गाह्रो कुरा हो। त्यसैले गर्दाखेरि अब युएसआइडीको बजेटहरू हाललाई रोकिएको भए पनि सर्वोच्च अदालतको डिसिजन भएपछि कहिलेबाट पैसा रिलिज गर्ने भनेको छैन, तर त्यो भनेको त फुकुवा गऱ्यो फेरि पैसा आउने भयो, फेरि यहाँका एनजिओहरूले मतलब चाहिँ खाने भए। तर जे भए पनि जनताको बिचमा नाङ्गिए, मान्छेहरूको नाम लिस्टसहित मलाई लाग्छ सार्वजनिक भएको छ त धेरै पत्याउँदैन अथवा अझै मतलब राजनीतिक दलहरू नाङ्गिए, अझै मतलब चाहिँ त्यसमा त सबभन्दा बढी एमालेको छ जस्तो लाग्छ मलाई, एनजिओ आइएनजिओको अझै।
सार्वजनिक भयो त उनीहरू अब खुलेर आउन सक्दैन, पत्याउँदैन मान्छेले।
केही मान्छेहरू फेरि हो, एमालेको 3वटा पिलर हो उसको सङ्गठनको जग, एउटा उसको एनजिओ आइएनजिओ हो, उसको एउटा अर्को सहकारी हो, अर्को उसको चाहिँ एजुकेसन हो होइन।
धेरै ठुलो ड्यामेज अथवा नोक्सान भयो एमालेलाई, त तिनटै क्षेत्र तहस नहस छ,
अब उसको सहकारी पनि तहस नहस भयो, तर त्यो भएर उसलाई फाइदै भएको छ, पैसा त उसले कमाए यसमा होइन। अब एजुकेसन उसको अहिले पनि बलियो छ, प्राइभेट सेक्टरमा उसको राम्रो छ, 80% उसैको छ स्कुलहरू, बोर्डिङहरू। अनि अब एनजिओ आइएनजिओ चाहिँ उसको नाङ्गियो भनेपछि एमालेको भोट अझै घट्छ भन्ने बुझ्नुपर्छ हामीले आउने चुनावमा। यसले मतलब यदि चुनावसम्म पुग्यो, यही व्यवस्था रहिराखो भनेदेखि चाहिँ एमाले अझै डाउनफल हुन्छ भन्ने कुरा त नाङ्गेको नाङ्गे अझै कमजोर हुन्छ भन्ने कुरा बुझ्नुपर्छ जनताले।
अझ अझ कमजोर हुन्छ।
अमेरिकाले पनि एक्सपोज गरिदियो, पब्लिकले पनि बुझ्यो भन्ने।
यहाँले के भन्नुभयो भने एउटा स्कुल, दोस्रो सहकारी, तेस्रो एनजिओ, एनजिओ आइएनजिओ।
हो हो हो
अब यो जो छ नि कमाए पैसा त, तर जे भए पनि पैसा त कमाए भन्छ, त्यो त पैसा कहाँ चलायमान छैन, सब बजार व्यापार व्यवसाय चौपट छ भन्छ, कहाँ गयो त्यो पैसा, कहाँ गएको हुन सक्छ
हो पैसा त यिनीहरूले हुन्डीमा गएर बाहिर सिङ्गापुरतिर, युरोपियन कन्ट्रिजहरूतिर लगेर राखे नि त।
हो
त्यो त पक्का हो नि। त्यो त तपाईँ दुबईमा खोज्नु, दुबईमा स्रोतै खोज्दैन, दुबईमा गएर तपाईँले अनुसन्धान गर्नु न, त्यहीँ भेट्नुहुन्छ। हामीले पनि कति ठाउँ तपाईँलाई देखाउन सक्ने अवस्था बनिसकेको छ नि त दुबईमा, त्यस्तो स्थिति छ नि त।
दुबईमा? त यो के एमालेको मात्रै छ कि अरू पार्टीका नेताको पनि, भ्रष्टहरूको छ?
होइन, मेजर पार्टीहरूको छ। एमाले बढी तलमाथिको कुरा होला होइन, सबभन्दा बढी मतलब दोहन एमाले, काङ्ग्रेसले, माओवादीको टप लिडरले गर्यो, तिनवटा मेजर पार्टीले गर्यो, तिनटै मेजर पार्टीको छ नि।
अनि यो राज्यका अङ्ग प्रत्यङ्ग छ नि, जस्तो सम्पत्ति शुद्धिकरण विभाग भनेछ, अर्थात् त्यो पुँजी त्यसरी लैजान नसक्ने, तपाईँले भन्नुभयो हुन त हुन्डी मार्फत लैजान्छन्। अनि यो राज्यका अङ्ग प्रत्यङ्ग स्रोत चाहिँदैन।
दुबईमा त स्रोतै चाहिँदैन नि तपाईँको, चाहिँदैन।
अनि यो अङ्ग प्रत्यङ्ग हाम्रो आन्तरिक के भयो त? जो राजनीतिक मानिस त एउटा भ्रष्ट विगतले नै त्यो पुष्टि गर्छ, त अरू राज्यका अङ्ग प्रत्यङ्ग के भयो त?
होइन, यस्तो छ नि, तपाईँको कर्मचारी तन्त्र पनि भ्रष्टाचारमै लिप्त छ। यो त पोलिटिसियन र कर्मचारी नमिलिकन त काम हुँदैन। एउटा सचिव र मन्त्री मिल्छ, त्यस्तै गरेर अरू त्यसको अफिसरहरू सबै मिलेर खान्छ यिनीहरूले, होइन? नम्बर एक, जस्तै तपाईँको अर्थ मन्त्रालयको कुरा गर्नुहोस्, भन्सारको कुरा गर्नुहोस्, पुरै सेटिङमा उसले राखेको हुन्छ, डिजीहरू, जिएमहरू, भन्सारदेखि लिएर यहाँ सबै राखेको हुन्छ एउटा उदाहरणको लागि। भनेपछि यो दुइटै वर्ग मिलेर नेपाली जनतालाई शोषण गरिराखेको छ। कर्मचारी तन्त्र पनि छ यसमा, अनि त्यसमा बिचौलिया छ एउटा बिचमा व्यापारी हुन्छ, अनि व्यापारीले के गर्छ भने मिलाउँछ, होइन? यता कर्मचारीसँग पनि गर्छ, यता चाहिँ पोलिटिकल लिडरसँग पनि गर्छ। यो बिचको पाटो मिलाउन फेरि बिचौलिया हुन्छ। तपाईँले अहिले नियुक्तिहरू हेर्नु न, तपाईँको कुनै पनि नियुक्ति हेर्नुहोस्, अब कुनै पनि नियुक्ति, पोलिटिकल नियुक्ति त्यो बिचौलियाको रिकमेन्डेसनमा नेताले गर्ने हो। तपाईँको अहिले बिमा संस्थानको हेर्नुहोस्, अस्ति तपाईँको के अरे धितोपत्र बोर्डको हेर्नुहोस्, जे जे मान्छेहरू ल्याइए ती सबै ल्याइए, त्यहाँभित्र दुई चारवटा मान्छे छन् ठेकेदारहरू, उनीहरूले जसलाई सिफारिस गर्छ, जसलाई मोटो रकम दिन्छ, त्यसैको नियुक्ति प्रधानमन्त्रीले गर्ने त हो नि।
अनि यो के, यो राज्यको जो अङ्ग प्रत्यङ्गका मानिस यसलाई नेतृत्व गर्ने खास गरी प्रधानमन्त्री होलान्, उप प्रधानमन्त्री होलान्, गृह होलान् अथवा सत्तारूढ दलका जो नेताहरू छन्, यो समाजमा यो जुन ढङ्गले उम्लिँदैछ, जो तात्दैछ नि, जुन तातेको अवस्था छ, यसले विद्रोह जो निम्त्याउँदैछ, के सूचना थाहा पाउँदैनन्? जुन अहिले पुँजी आर्जन गरेका छन्, जो बेइमानी गरेका छन्, त्यो उथल पुथल भयो, परिवर्तन भयो भने त यिनैले खान पाउँदैन, यिनका छोरा नातिले त कहाँबाट खान पाउनु?
नै तपाईँको यो तपाईँको यस्तो हुँदो रहेछ कि कस्तो हुँदो रहेछ भन्दाखेरि नसा खाने मान्छेले नसा खाएर नसामा मातेर झुम्मिएपछि होइन, संसारमा सबैभन्दा राजा मयु जस्तो बाटो हिँड्दा पनि त खाल्डो साल्डो केही देख्दैन नि त, होइन?
अनि त्यो किन त्यसो गर्दा ग्राउन्ड बिगारेपछि
यो त सत्ताको मात लागेको छ नि त यिनीहरूलाई। हिजो त्यसरी नै राजतन्त्र नै गएको हो नि त, बुद्धि पुर्याएको भए जान्थेन नि त। त्यस कारण सत्ताको मातमा यो कुरो केही थाहा पाइँदो रहेछ। तपाईँको हेर्नुहोस् न, तपाईँको खालिदा जियाको रात रात भाग्नु परेन, त्यसैले गर्दा ए शेख हसिना होइन भाग्नु परेन, अहिले इन्डियामा शरणार्थी भएर बस्नु भएको छ होइन।
शेख हसिना बाजेद
श्रीलङ्काको केस त्यस्तै हो नि त। त्यो मतलब यो सत्ताको मात, पैसाको मात होइन, जुन लागेको लिडरसिप हुन्छ त्यसले केही कुरा मतलब सोच्दो रहन्छ। हेर्नुहोस्, त्यसलाई एकैचोटि अब त्यसले मतलब चाहिँ भाटा लाएपछि जनताले कारवाही गरेपछि मात्रै त्यसले होस खोल्छ।
त के त्यो जनताले कारवाही गर्ने नगरी चेत्दैनन् कि होइन? अब अलिकति रिथिङ्क गरौँ, पुनर्विचार गरौँ, आन्तरिक शक्तिहरू बीच केही बिचको बाटो निकाल्न सकिन्छ भने निकालौँ भनेर कुनै त्यस्तो सोचिएको पनि हुनसक्छ कि। मैले एउटा सन्दर्भ मात्रै जोडेँ, केपी शर्मा ओलीले राजाको यो गतिविधिलाई इङ्गित गर्दै के भने, इङ्गित के उनले खुलेरै भने, त्यो कसैले त्यो राजतन्त्र ब्युँतने सपना नदेखे हुन्छ। प्रधानमन्त्री कुर्सीमा सुरक्षा घेराभित्र बसेर उनले भनेका, किन एक्लै त हिँड्न सक्ने अवस्था उनको छैन, कुन बेला कसले पड्काइदिने हो भनेको अरू हिसाबले। त्यसै गरी पुष्पकमल दाहाल उनी पनि फेरि सरकारी सुरक्षा घेरा र यसो आफ्ना मान्छे आसेपासेका बिचमा यसो दौडिया जस्तो देखिन्छ। प्रेत भइसकेको चिज राजा ज्ञानेन्द्रले हिजै गल्ती पनि गरेका छन्, फेरि गल्ती नगरून् भने, अब फेरि गरे भने, के हो थाहा छैन, तर फेरि नगरून् त्यो सम्भव छैन, उनी त्यसो भन्छन्। अरू राजनीतिक शक्ति मूलत नेपाली काङ्ग्रेस एउटा सधैँ सधैँ कुनै न कुनै ढङ्गले निर्णायक हैसियत राखिरहेको छ, चाहे 62 63मा होस्, 46मा होस्, 7 सालकै पनि भलै प्रजा परिषदहरूको अहम भूमिका त्यस बेला रह्यो परिवर्तनमा, तर त्यो पार्टीको आधिकारिक जिम्मेवार सिनियर नेताहरू जो अलि जिम्मेवार नेता छन् ती राजाको यो गतिविधिका बारेमा मौन छन्। तपाईँले भन्नुभयो भारत विरोधी सरकार हो यो, यो समग्रमा कुनै बिचको बाटो निस्कन पनि सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि ठुलो तनावमा देश जाँदैछ र त्यो तनावले एउटा उथल पुथल हुन्छ र परिणामत नेपाल ठुलो राजनीतिक परिवर्तनको सङ्घारमा छ भन्ने के आशय हो? सुनाउँछ
एउटा यस्तो चाहिँ हुनसक्छ, जस्तै नेपाली काङ्ग्रेस चाहिँ कन्जर्भेटिभ फोर्स पनि हो। नेपाली काङ्ग्रेसभित्र चाहिँ एउटा दह्रो मत के छ भन्दाखेरि हिन्दू राज्य बनाउने कुरामा चाहिँ नेपाली काङ्ग्रेसले सहमत जनाउन सक्छ। भोलि गएर ग्राउन्डमा साँच्चै जनता धेरै उठेर यहाँ आन्दोलन ठुलो चर्कियो भने राजा नभए पनि हिन्दू राज्य हुने कुरामा चाहिँ कम्युनिस्ट पार्टीहरू पनि यसमा सहमत हुन सक्छन्। इन्डियासितको, इन्डियाको जुन माग छ एउटा मेजर माग, त्यो हुन सक्छन् र त्यसमा गएर नेगोसिएसन गरेर संविधान संशोधन हुन सक्ने एउटा सम्भावना रहन सक्छ। तर त्यसको लागि चाहिँ तपाईँको 1-1.5 लाख मान्छेले कमसेकम एक महिना काठमाडौँ घेराबन्दी गर्नुपर्छ। केही मान्छेहरू मर्नको लागि तयारी हुनुपर्छ, डेडिकेसन चाहियो, सेक्रिफाइसको भाव भएको मान्छेहरूको हुनु पऱ्यो। भाडामा ल्याएका मान्छेले त्यो काम गर्ला जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि वातावरण बनेको छ, तर कस्तो भने लड्ने युवा छैन कि, लड्ने युवा जति जम्मै खाडीमा छ होइन, नभए अहिले ठुलो आन्दोलन हुन्थ्यो नेपालमा। यो एकदम मतलब सही कुरा हो।
ठेकिँदैन थियो यति बेलासम्म पनि।
यो यतिखेर ठेकिँदैन थियो। यो राजा नभए पनि जे पनि एउटा अराजक भिडले, यो हामी भन्छौँ नि कलर रिभोल्युसन भन्छौँ नि होइन, त्यो कलर रिभोल्युसन अहिले नेपालमा भएको टाइम प्राइम टाइम हो। अहिले युथहरू यहाँ थियो भने अब घरमा कोही युवाहरू छैन, गाउँ गाउँमा लड्ने मान्छे नै छैन नि तपाईँको होइन। केही मान्छेहरू बजारमा अलिकति जागिर खाने केही मान्छेहरू बसेको छ, खास लडाकु मान्छे त छैन नि त। त्यसैले गर्दाखेरि मात्रै यो टिकेको छ अहिले, हो कि। त्यसले गर्दाखेरि तर यो धेरै अति भएको छ र अहिले पनि केही मान्छेहरूको सङ्ख्या 10, 20, 50 हजार मान्छेहरू उठ्छन् जस्तो लाग्छ मलाई। आन्दोलन हुन्छ एकचोटि।
10, 20, 50 हजार मानिस उठ्यो भने यहाँको जो सुरक्षा संयन्त्र छ, काङ्ग्रेस अथवा कम्युनिस्ट अथवा काङ्ग्रेस कम्युनिस्ट जोसुकै हुन्, जो अहिलेको यथास्थितिका पक्षपाती छन्, त्यो के टसलमा आउन सक्ने अवस्था रहन्छ, उनीहरू पनि भिड्न आउन सक्ने अवस्था रहन्छ वा राज्यका संयन्त्रहरू, सुरक्षा संयन्त्रहरू
त्यस्तो 50,000 मान्छेले घेरेर 10-15 दिन आन्दोलन भयो लड्यो भनेदेखि त यहाँ एउटा नेगोसिएसन हुनसक्छ, एउटा बिचको बाटो निस्किन सक्छ।
बिचको बाटो।
त्यतिखेर चाहिँ हिन्दू राज्यको कुरामा चाहिँ सहमत गर्नुपर्ने बाध्यता पनि यिनीहरूलाई हुनसक्छ। होइन 1-1.5 लाख मान्छेले साँच्चै महिना दिन घेरेर अब राजा नै चाहिन्छ भनेर मतलब चाहिँ पब्लिक आयो भनेदेखि राजतन्त्र पुनर्स्थापित हुने ठाउँ पनि अहिले यिनीहरूले वातावरण बनाएका छन् राजनीतिक दलहरूले। यो पनि कुनै अनौठो मान्नु पर्दैन त्यस्तो हुँदा। तर युवा नै छैन कि समस्या चाहिँ त्यो भयो, भइदिएको भए त्यो पनि हुनसक्थ्यो अहिले।
त्यो तपाईँले यसो हेर्नुहोस् त, जो राजा ज्ञानेन्द्र विभिन्न ठाउँमा जिल्ला भ्रमणमा देखिन्छ, त्यहाँ जुन खालको मास उपस्थित देखिन्छ, जस्तै हिजो पोखरामा राजा वीरेन्द्रको शालिग स्थापित गरियो होइन, त्यो यसो, अनि त्यहाँ मानिसहरूले जो ताली बजाए, खास गरी युवा पुस्ताहरू सबै खालका मानिसहरूको भयानक ठुलो भिड थियो।
हेरेँ मैले।
अनि उनी काठमाडौँ 25 गते फर्किने, त्यसको स्वागतको ठुलो तयारी भएको जस्तो विभिन्न ढङ्गले राजनीतिक दलहरू, विभिन्न नागरिक समाजहरू गतिविधि गर्न खोजेको देखिन्छ। त यस्तो अवस्थामा नि अब कैयौँ मानिस भन्छन् सूचना त हो, अब यो आम संसारमै आएको हो, नजरबन्द गर्ने राजालाई अर्थात् निर्मल निवासमा नजरबन्द गर्ने राजाको गतिविधिले सहज ढङ्गले अवस्था राजनीतिलाई अघि बढ्न दिएन, त्यस कारण नजरबन्द गर्ने हदसम्मको नि कुरा भएको मतलब चर्चा छ।
हो।
अर्को होइन, तल तिनकुनेदेखि, काठमाडौँको तिनकुनेदेखि गौशालादेखि तल बानेश्वरदेखि मानिस आओ जाओ ठप्प पार्ने भन्ने सुनिन्छ। अब जो तयारी गर्नेहरू छन् उनीहरू चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अर्थात् डोमेस्टिक वा अन्तर्राष्ट्रिय जे भन्नुहोस्, त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म दोहोरो लाइनको स्वागत गर्ने 25 गते तयारी छ भनिन्छ। त यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? यसले ल्याउन सक्ने प्रभाव र यो दृश्यको मैले जो कुरा गरेँ, जो सूचनालाई मैले आधार बनाएर भने
होइन यस्तो छ, होइन एकदम एकदम सही कुरा हो। होइन तपाईँको सूचना पनि आधार सही नै छ, तथ्यमा आधारित छ जस्तो लाग्छ मलाई। जस्तो तपाईँको एउटा उदाहरण के भन्छ, दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि 10-15 हजार मान्छे भेला पार्दाखेरि यहाँको सरकार आत्तिएर होइन उनलाई हाउस एरेस्ट गर्यो, हामीले हेरिरहेको छौँ नि त। त्यो चाहिँ धेरैचोटि उनलाई पक्राउ गर्यो, बन्द गर्यो भनेदेखि त अहिले राजावादीको माहौलमा त दुर्गा प्रसाई त एउटा एलिमेन्ट हो। यिनीहरू सबै मतलब चाहिँ मिल्यो भने त फेरि यिनीहरूको भित्र पनि फ्याक्सन छ नि त, विभाजित छ नि त।
विभाजित छन्।
त्यो साँच्चै एक ठाउँमा आयो भने त एउटा राम्रो मास तयार हुन्छ, 40-50 हजार मान्छे यिनीहरूले भेला गर्न सक्छ। र अब त्यस्तो भएर तपाईँले भने जस्तो यिनीहरूले राजालाई नजरबन्द नै गरे ठिक छ भने अब के हुन्छ भने दोहोरो कन्फ्रन्टेसन हुन्छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि अब द्वन्द्वलाई एक्सनको रियाक्सन हुन्छ नि त। हरेक एक्सनको every action has equal and opposite reaction न्युटनले भनेको छैन त। त्यसको फेरि त्यही खालको प्रतिक्रिया हुँदाखेरि चाहिँ त्यसले चाहिँ अब हिंसात्मक आन्दोलनमा लगेर त्यस्तातिर गयो भने चाहिँ चाँडै फेरि राजालाई पुनर्स्थापित गर्ने वातावरण, किनभने उता इन्डियाले पनि सहयोग गरिरहेछ, अमेरिकाले हात झिकेको छ, ग्राउन्ड त खुल्ला छ नि त। अहिले राजाको लागि त वातावरण बन्यो होइन, राम्रो वातावरण बनेको बेला हो नि त। त त्यस्तो गरेर राजनीतिक दलले यदि मूर्खाइ गऱ्यो भने यिनीहरूको बुद्धि भ्रष्ट पनि हुनसक्छ र त्यहाँ बल प्रयोग गऱ्यो भनेदेखि त्यसको प्रतिवाद हुँदाखेरि त्यसले राजालाई राजदरबारभित्र छिराउँछ भन्ने लाग्छ मलाई फेरि।
अब यहीँ जस्तो मानिलिनुहोस्, जबरजस्त दलहरूको सहमति बिना राज संस्था स्थापित भयो मानिलिनुहोस् कि, जो दल भनेको कम्युनिस्ट र होइन जो जबरजस्त स्थापित भयो, मान्नुहोस् द्वन्द्व भयो, चरम अवस्थामा गयो अनि सुरक्षा निकाय बाध्यात्मक स्थितिमा प्रवेश गर्छ अनि उसले अर्को कदम चाल्नुपर्ने अवस्था त बन्छ नै।
त्यो त रोडबाट मात्रै सक्छ।
त त्यस्तो अवस्थामा राज संस्था स्थापित भयो रे मानिलिनुहोस्। कम्युनिस्ट, मैले कम्युनिस्टलाई अलि अलग राखेँ काङ्ग्रेस, किनभने काङ्ग्रेस अहिलेसम्म मौन छ, यसकारण मैले काङ्ग्रेसलाई अलग राखेँ। कम्युनिस्टमा एउटा ठुलो शक्ति त छ, त्यसप्रति अर्थात् उनीहरू गणतन्त्रको कुरा गर्छन्, सङ्घीयताको कुरा गर्छन्, धर्मनिरपेक्षताको वकालत गर्छन्, अर्थात् नास्तिकतावाद उनीहरूको प्राथमिकतामा छ। काङ्ग्रेस अलिक पृथक छ, मधेस केन्द्रित अलिक पृथक छन्। अरू आन्तरिक जो शक्ति छ जातिवादका कुरा गर्नेहरू उनीहरू फेरि धार्मिक छन्, त्यो अलग प्रकृति पूजक छन् वा अरू हिसाबले थारूहरू अरूहरूको सबै अलग छ, मधेस केन्द्रितहरूको पनि धार्मिक छ। त त्यस्तो अवस्थामा जो दोहोरो जो लडाइँ द्वन्द्व हुन्छ नि, एक खालि कम्युनिस्ट छन् अर्थात् राजा विरोधी शक्ति, अर्को राजा परस्त शक्ति, त यो दुईटाको लडाइँ हुँदा निरन्तर हुँदा देशको जुन अहिलेको अवस्था छ झन् थिलथिलो हुने, झन् हामी मासिने, सिद्धिने, कमजोर हुने, भलै अहिले पनि त्यही अवस्थामा छौँ तथापि झन् झन् बिग्रने स्थिति जाँदैन त।
त्यसमा चाहिँ यस्तो हुन्छ, तपाईँको के हुन्छ भने अब त्यसमा अब विन विन मोडल अथवा चाहिँ बराबरीको स्थितिमा भयो भने त नेगोसिएसन भएर एउटा वार्ताबाट एउटा रिजोल्युसन आउला होइन। अब त्यतिखेर आर्थिक रूपमा त तनाव त हुन्छ, कमजोर त हुन्छ नै। अब मलाई लाग्छ इन्डियाले चाहिँ हाम्रो सेक्युरिटी खास गरी र परराष्ट्रमा चाहिँ उसले आँखा लगाएको छ र उसले त्यसलाई चाहिँ आफ्नो कब्जामा लान्छ, अहिलेको भन्दा सशक्त हस्तक्षेप गर्छ अनि राजा सेरेमोनियल जस्तो सांस्कृतिक भएर राजालाई स्थापित गर्ला होइन। अब कम्युनिस्ट पार्टीहरूको तपाईँको मैले देखेको टाउको मात्रै बाँकी छ, शरीर हातखुट्टा टाउको होइन।
टाउको मात्रै बाँकी छ, शरीर चाहिँ के छ,
अब तपाईँको भनेको सङ्गठन तल पब्लिक जनताले अब आएर आन्दोलन गरिदिने, यिनीहरूलाई बचाउने लाग्दैन, सपोर्ट गर्दैन।
मतलब लाग्दैनन् जनता कम्युनिस्टका नाममा लाग्दैन।
बरु तपाईँलाई म भनिदिन्छु एउटा अर्को कुरा, यो बुलेट र ब्यालेट दुईवटा कुरा भयो होइन। यदि ब्यालेटबाट साँच्चै राजा चाहिन्छ कि चाहिँदैन भनेर यदि यहाँ जनमत सङ्ग्रह गराउने हो भने राजाले जित्छन्।
जनमत सङ्ग्रह,
अहिलेको परिस्थिति त्यस्तो छ, राजनीतिक दलले त्यसरी मतलब सिद्ध्याए होइन। अब इमेज छवि भएर अब बुलेटबाट जाँदाखेरि कि त सेनाले सहयोग गर्नु पर्यो।
इमेज छवि बिगारे,
अब सेनासँग भारतको कोअर्डिनेसन कतिको मतलब मिल्छ त्यो म भन्न सक्दिनँ, अहिले वातावरण त्यो पनि भन्न सक्छ, सम्भावना छ, अब सम्भावना छ, त्यो पनि सम्भावना छ होइन।
त्यो पनि सम्भावना छ।
किन भन्दाखेरि अहिले राजालाई ब्याक गराउने कुरामा भारत लागेको छ भन्ने कुरा बुझिन्छ।
कसरी बुझिन्छ त्यो?
यसरी बुझ्यो नि त, तपाईँको अघि मैले तपाईँलाई भनेँ नि त, राजाले वक्तव्य निकाले, त्यो खालको बलियो वक्तव्य, अब म नेतृत्व गर्न तयार छु, मलाई जनताले साथ दिनुपर्छ भनेर अपिल गरेको छ नि, त्यो त्यसै गरे होइन नि त, त्यसै गरे होइन नि त, त्यसको पछाडि त ब्याकग्राउन्ड छ नि त।
अपिल गरे
त्यसको ब्याकग्राउन्डमा के देखिन्छ भन्दाखेरि उत्तर प्रदेशमा यिनी गए, अस्ति कुम्भ मेलामा त्यहाँ राम्रै खालको मतलब चाहिँ योगी आदित्यनाथ, ज्ञानेन्द्र र भुटानी राजाको भेट भएको भन्ने कुरा त सूचना आइरहेछ। त त्यहाँबाट त्यसले चाहिँ मोदीसँगमा पनि त्यसले इन्डाइरेक्ट रूपमा अर्को च्यानल मार्फत कुरा भएर वातावरण बनाएर यहाँ आरएसएसले पनि एक्सर्साइज गरेर यो त अब त यहाँ त सत्ता पलटको कार्यक्रम सुरु भएको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि सेनाले कु गर्ने पनि सम्भावना हुनसक्छ कुरो मिलेको खण्डमा बुलेटबाट। अर्को धेरै ठुलो समूह जनताको मतलब चाहिँ उभार ल्याएर रोडबाट मतलब पल्टाउने पनि हुनसक्छ, विस्थापित पनि हुनसक्छ।
विस्थापित गर्ने,
त्यस कारण रोडबाट विस्थापित हुने सम्भावना अलिक कम देखिरहेको छु मैले, किन भन्दाखेरि लड्ने मान्छे छैन, लड्न त पऱ्यो नि, ज्यान दिने मान्छे युवाहरू चाहियो नि त। त्यसले गर्दाखेरि मात्रै हो, नभएदेखि अहिले नेतालाई घर घरमा कुटेर होइन मतलब चाहिँ श्रीलङ्काको जस्तो तपाईँको चाहिँ के अरे चाहिँ बङ्गलादेशको जस्तो अवस्था यहाँ पनि हुने मतलब सम्भावना युवाहरू भएको भए त्यो ठाउँमा पुग्यो कि, त्यो ठाउँमा पुग्यो कि देशहरू न खुल्ला खुल्ला भ्रष्टाचार गरेको छ नि त, जनतालाई सबै थाहा छ नि त होइन।
युवाहरू भएको भए मतलब घर घरमा गएर आक्रमण हुन सक्थ्यो,
त यो ढङ्गले एउटा बेथिति भएकोले गर्दाखेरि यो सम्भावना छ। त्यसले गर्दाखेरि अब केही न केही यो 84 सम्बन्धमा यहाँ राजनीतिक उथलपुथल भएर केही न केही परिवर्तन त हुन्छ, रहँदैन, रहँदैन।
मतलब तदर्थमा रहँदैन तपाईँको निष्कर्ष, यथास्थितिमा अब रहन सक्छ।
ग्लोबल डाइनामिक्स चेन्ज भयो होइन, अब अमेरिकाले हात झिकिदिइहाल्यो। अब अर्को कुरा चिन पनि राजा ल्याउने कुरामा सहमत गर्छ जस्तो लाग्छ मलाई।
किन किन चीन र भारतको इन्ट्रेस्ट अथवा कसरी कसरी मिल्छ?
किन गर्छ भने हो यसमा मिल्छ, यसमा इन्ट्रेस्ट मिल्छ जस्तो लाग्छ मलाई चिन र भारतको होइन। जस्तो हिन्दू राज्य गर्ने कुरामा चाहिँ चिन बरु नमान्ला, तर राजा आउने कुरामा र भुटानी मोडलमा राजा राख्छ भने भारतले चिनले पनि सपोर्ट गर्न सक्छ। किनभने यहाँ स्थिर शक्तिको जरुरी चिनलाई पनि छ। हिजो राजतन्त्र हुँदाखेरि जस्तो राम्रो खालको संरचना सम्बन्ध थियो अन्तर्राष्ट्रिय रिलेसन चिनको यहाँ, र उसले जसरी यहाँ काम गर्न सकेको थियो त्यो वातावरण बिग्रियो।
किन यहाँ त झन् अब माओवादी हुँ भन्छन्, मार्क्सवादी, लेनिनवादी, कम्युनिस्ट हुँ भन्छन्, झन् उनीहरूको त्यत्रो कार्यकर्तालाई पालेको छ चिनले, त्यत्रा मानिस दौडेका छन्, नेता दिनौँ दर्जनौँ कम्युनिस्ट हौँ भन्ने नेता चिन दौडेका दौडेछन्।
होइन, तपाईँले तपाईँले तपाईँ तपाईँले तपाईँले नाइ तपाईँले हेर्नु भएन, नेकपा बन्यो, चिनले केपी ओलीलाई के भन्यो भने कि तपाईँ प्रधानमन्त्री बस्नुहोस् या पार्टी अध्यक्ष, प्रचण्डलाई छोडिदिनुहोस्, एउटा दुईवटा मिलेर जानुहोस्, मिलाउन खोज्यो, माने त।
मिलाउन खोज्यो उसले
सामान्य एउटा कुरा चिनले भनेको यिनीहरूले मानेन। अनि प्रचण्ड चाहिँ घाँटी जोड्न भारततिर पुगे। अनि त्यस्तै गरेर केपी ओलीले पनि मतलब चाहिँ केपी ओली पनि मतलब एउटा मूर्ख मान्छे हो, अब हामीले भनेको पनि केपीले मान्दैन भन्ने कुरा चिनमा भएपछि चिनले त फेरि विकल्प खोजेर विद्या भण्डारीलाई अगाडि बढाउन खोज्यो नि त। त्यस कारण विद्या राजनीतिमा आउन खोजेको पनि त एमाले भित्र विकल्प खोजिरहेको छ नि त चिनले पनि। त्यसैले गर्दा चिनको पनि यिनीहरू मतलब चाहिँ शुभचिन्तक होइनन् कि चिनले भनेको पनि यिनीहरूले नमानेको इतिहासमा छ।
त चिनले त्यो कुरा बुझ्यो भन्ने तपाईँको बुझ्यो।
बुझ्यो, त्यसैले गर्दा राजा आउँदा उसलाई आपत्ति हुँदैन भन्ने लाग्छ मलाई।
अब यहाँ जो तपाईँले अघि भन्नुभयो एउटा अहम प्रश्न, अहम विषय जो मानिसले हरले उठाइरहेका प्रश्न, परराष्ट्र र सुरक्षामा भारतको चासो छ।
छ, यसको कारण पनि छ, यसको कारण छ।
त यस्तो अवस्थामा नि म त्यो पनि सोधौँला, त यस्तो अवस्थामा यहाँको जो आन्तरिक राजनीतिक शक्ति छ, जस्तो 46 सालको परिवर्तनमा जसरी भारतीयहरू फ्रन्टमा आए, चन्द्रशेखर, हरकिशन सिंह सुरजित लगायतका कैयौँ मानिसहरू चाक्चीबारीमा गणेशमानको निवासमा आएर राजा वीरेन्द्रलाई उनीहरूले दुत्कारे, घृणा पैदा गरे अथवा आन्दोलनको लागि प्रेरित गरे। तर पछि राजा वीरेन्द्रले आफै सम्झौता गरे, तिमीहरू आफै आऊ, यसमा भारतको मध्यस्थता जरुरी छैन, म छु, तिमीहरू छौ। त्यसकारण भनेर उनले गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन, राधाकृष्ण मैनाली, साहना प्रधान, यी सब मानिसलाई बोलाएर यहाँसम्म सुनियो गणेशमान सिंहलाई त प्रधानमन्त्री नै राजा वीरेन्द्रले अफर गरेका, प्रस्ताव गरेका।
राति बोलाएर हो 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 हो, गणेश सिंहले स्वयं भन्नुभयो,
गणेशमान सिंहले म नेवारको छोरो, यी दुईटा बाहुन मिल्छन्, मलाई अप्ठ्यारो पार्छन् यी कृष्णप्रसाद र गिर्जा, म धेरै पढे लेखेको छैन, मलाई अप्ठ्यारो पार्छन्, यो कृष्णप्रसादलाई बक्सियोस् भनेर गणेशमान सिंहले भनेको कुरा सुन्नमा आयो। कैयौँ जिम्मेवार व्यक्ति, तपाईँ कानले सुन्नुभयो होइन।
मैले त कानले नै सुनेको।
अब त्यो यस्तो अवस्थामा त्यो राजा एउटा शक्ति छ, नेपालको विचार तिनवटा छ नि त, एउटा परम्परागत जो राज संस्थालाई आधार, हिन्दुत्वलाई आधार मान्छ, एउटा खाले विचार छ। कम्युनिस्ट अर्को खाले विचार छन् जो मार्क्सको कुरा छन्, लेनिन, स्टालिन, चे गुएभारा, माओ, यी यावत यावतका कुरा गर्छन्, कम्युनिस्ट हौँ भन्छन्, गतिविधि कम्युनिस्ट देखिँदैन। अनि अर्को काङ्ग्रेस छ, अलि डेमोक्रेसीको कुरा गर्छ, जहाँ राजा पनि एडजस्ट हुन सक्छ भन्छ होइन, तर धेरै रिजिड ऊ छैन, अलि मध्यमार्गी प्रवृत्तिको छ, प्रकृतिको पार्टी छ। त यस्तो अवस्थामा आन्तरिक शक्तिहरू बीच मिल्ने र विदेशी शक्तिलाई अलि टाढै राख्ने त्यो बिचको बाटो केही निस्कन सक्ने सम्भावना पनि तपाईँ देख्नुहुन्छ। यो विकसित घटनाक्रमले यसो हेर्दा त राजाको शक्ति अगाडि, राज संस्था परस्त शक्ति अगाडि बढिसकेको देखिन्छ, किनभने उनले जनमत आधार तयार पारेको देखिन्छ। त्यस्तो कुनै सम्भावना छ त भाइ?
होइन, एउटा के छ भने राजनीतिक रूपबाट कहिलेकाहीँ यिनीहरूले त्यस्तो गर्न सक्छन्, सम्भावना नभएको होइन, किनभने राजनीतिक फाइदाको लागि गर्ने यिनीहरूले, तर त्यसमा यिनीहरूले पब्लिक सपोर्ट चाहिँ पाउँदैन। त्यसैले गर्दाखेरि म के भन्छु भने यदि ग्राउन्डमा साँच्चै राजाको पक्षमा पब्लिक उत्रियो भने यिनीहरूले गरेको माथिको टाउकीहरूले मिलेर गरेको नेगोसिएसनले पनि त्यो रात कटाउन पाउँदैन, त्यो टिक्दैन भन्ने लाग्छ मलाई। त्यसैले गर्दा अब हेर्नु छ, हिजो केपी ओलीले भने नि खुट्टी देखियो होइन, भनेको उनले मतलब तिम्रो चाहिँ छैन पब्लिक सपोर्ट कम छ राप्रपाको मासलाई भनेको छ नि।
तिमी कमजोर छौ भने, मतलब राजालाई तिमी कमजोर छौ भने
अब म पनि अहिले यो भन्न सक्दिनँ, ब्रह्मज्ञानी त्यस्तो केही छैन, त्यो मास कति आउँछ भन्ने कुरोमा भर पर्छ। यदि त्यो कमजोर भयो भनेदेखि यिनीहरूले एउटा फेरि नेगोसिएसन गरेर इन्डियासँग पनि नेगोसिएसन गरेर बिचको बाटो निकालेर आफ्नो सत्ता लम्ब्याउने, गणतन्त्रलाई नै अगाडि बढाउने काम त गर्छ।
गर्छन्, त्यो पब्लिकले मान्छ त्यस्तो अवस्थामा?
होइन, यस्तो छ नि त, पब्लिकले त अब तपाईँको फेरि समस्या अर्को के छ भने हामीले त अब चुनाव आउँदैछ, त्यसको लागि मलाई के लाग्छ भन्दाखेरि वैकल्पिक फोर्सको रूपमा अब मैले सोचेको है एउटा कुरा, जस्तो पपुलिस्ट फोर्सहरू जस्तो अमेरिकाबाट ट्रम्प आए जस्तै होइन, उता पुटिन भए जस्तै, इभन सी जिनपिङ पनि एउटा स्ट्रङ उत्तरमा भए जस्तै नेपालमा पनि पपुलिस्ट फोर्सलाई यदि इन्डियाले ब्याकअप गरिदियो या भोलि अमेरिकाले पनि ब्याकअप गर्न सक्छ भने जस्तै बालेन भयो, गोपी हमाल भयो, त्यस्तै गरेर महावीर पुन भयो, अहिले हाम्रो चाहिँ विद्युत प्राधिकरणको के अरे कुलमान घिसिङ जस्तो मान्छे, त्यसरी आँखाको हाम्रो डाक्टर
कुलमान घिसिङ उनी 4 महिनापछि त्यहाँबाट बाहिरिँदैछन्, भोलि पर्सि नै निकाल्ने तयारीमा छ सरकार
सन्दुक रुइतलाई राष्ट्रपतिको क्यान्डिडेट बनाए, बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाए, कुलमान घिसिङलाई त्यस्तै, अनि वैज्ञानिकको उसको जिम्मा दिने यिनीहरूले बनाएर टिम बनायो भने त यिनीहरूले भोलि दुई त्यहीँ हानिदिन्छ, क्लिन स्विप हुन्छ, फेरि एउटा न एउटा लाइनमा त जान्छ अब देश,
महावीरलाई, मतलब तदर्थमा रहँदैन,
अब तलसम्म रहँदैन र पुरानो पोलिटिकल पार्टीको होल्डमा रहँदैन भन्ने लाग्छ मलाई आउने चुनावसम्ममा।
उनीहरूको पकडमा रह।
त यो बुझ्दैनन् यी देउबाजीहरू, ओलीजीहरू, प्रचण्डहरू, यो बुझिरहेका छैनन् कि मूर्खता देखाइरहेछन् के?
होइन, एउटा कुरा के छ भने नि, तपाईँको कस्तो छ भन्दाखेरि एउटा अचम्म चाहिँ के लाग्छ भने प्रचण्ड जस्तो अहिले भ्रमणमा देखिनु भएको छ नि होइन, तराईतिर कता कता जिल्ला त्यहाँ पनि फुलमाला लाएर जनताले पुरै यो गरेको देखिन्छ।
जिल्ला जिल्ला तराईमा
यिनीहरू भ्रममा यसरी पनि परेका छन् कि जस्तो लाग्छ। अर्को यिनीहरूलाई के लाग्न सक्छ भने जति जे भए पनि भोट त हामीलाई नै दिइरहेछ। अब त्यस्तै पनि भएको छ, जनता जहिले मासुको उसमा बिकिरहेछ, एक टुक्रा मासुमा होइन, एक प्याला रक्सीमा बिकिरहेछ नि त पब्लिक। त्यसैले गर्दाखेरि जनताको पनि कमजोरी छ ठुलो,
त्यो भिड देखेर, मतलब भिड देखेर उत्साहित छ नेता, ओलीहरू, देउवाहरू, प्रचण्डहरू यो रछन् मेरा पक्षमा छन् भन्ने लाग्छ।
उत्साही छ, हो उत्साही छ। अब यिनीहरू त फेरि छ भने अर्को यिनीहरूको वरिपरि घेराबन्दी हेर्नु न, पावर होइन, पुलिस प्रशासन सारा चिजले यिनीहरूले चाहिँ यस्तो मतलब चाहिँ उनीहरू आफू पनि मतलब हामी फेरि हाम्रै नै हो, जति गरे नै हामीलाई नै भोट दिन्छ भनेर सोच्या होला। तर वैकल्पिक शक्ति बलियोसँग अघि मैले भने जस्तो युनाइट भएर आयो या ल्याउँछ जस्तो लाग्छ, विदेशी शक्तिले पनि ल्याउँछ अब नेपालमा। र त्यो तदर्थमा राख्दैन र आउने चुनाव चाहिँ आउने चुनावबाट यिनीहरू बढाइदिन्छन् भन्ने लाग्छ।
मतलब तदर्थमा राख्दैन, ठेगिँदैन यिनको अवस्थाले। अब यहाँ अर्को यसैमा जस्तो राजा ज्ञानेन्द्र जहाँ गएका छन् नि, जय जयकार भएको छ, मानिसहरू ठुलो सङ्ख्याका मानिसहरू, नरनारी सर्वसाधारणहरू ठुलो उथल पुथल त्यो मचाइरहेछन्।
टाढा जाँदा
अलिक तनावमा पनि होलान् मलाई लाग्छ सत्ता घटकहरू, किनभने अप्ठ्यारो स्थिति त छ।
आत्तिरहेछ।
अब पुष्पकमल दाहाल जाँदा पनि यसो मधेसतिर कैयौँ मानिस देखिन्छन्, त्यहाँ पनि फुल र माला एकदम जनता आफै पीडित छ, फेरि फुल र माला लगाइदिन्छ। खड्गप्रसाद ओली जाँदा पनि देखिन्छ, शेरबहादुर जाँदा पनि देखिन्छ। यो केही फरक जो राजा ज्ञानेन्द्रको उपस्थितिमा आउने सर्वसाधारण र त्यहाँ काङ्ग्रेस कम्युनिस्टका नेताका सामुन्ने आउने सर्वसाधारण र त्यो जो मास देखिन्छ नि, यो के फरक पाइन्छ? यो के हो कि मान्छे पैसा खर्च गरेर आएको कि अथवा के हो?
यो मासमा फरक छ, यो मासमा फरक छ। राजनीतिक दलले चाहिँ अहिले मान्छे भाडामा लिएर आउँछ मास देखाउनलाई, बस पठाउने, खानाको व्यवस्था गर्ने, भेला पार्ने गर्छ भने राजाको चाहिँ स्वतःस्फूर्त हो, स्पोन्टेनियस आएको मास हो। त्यसैले गर्दा तपाईँलाई मैले भने नि, ब्यालेटको यदि मास ब्यालेटमा लानुहुन्छ र भोट गराउनुहुन्छ भने चाहिँ राजा ज्ञानेन्द्रले जित्छन् चुनाव,
ब्यालेटमा लैजाने हो भने।
ब्यालेटमा लाँदा हो।
अब सवाल के
बुलेटमा लाँदाखेरि उनको स्ट्रेन्थ चाहिँ पुग्दैन कि जस्तो लाग्छ मलाई।
बुलेटमा लाँदा चाहिँ हो, यो बुलेटसँगै म तपाईँलाई विषय केन्द्रित गरेँ।
अब कि त आर्मी मिलाउनु पर्यो।
तपाईँ एउटा द्वन्द्वविद भएको नाताले जस्तो काङ्ग्रेस कम्युनिस्टहरू त उनीहरू एकीकृत जस्तो देखिन्छन्, एउटै पार्टी जस्तो देखिन्छ। यस मानेमा कि माओवादीसँग मिलेर चुनाव लड्यो काङ्ग्रेस, पछि सरकार बनाउँदा फेरि माओवादीसँग पनि मिल्यो, फेरि अहिले एमालेसँग पनि मिल्यो। यो त कथित डेमोक्रेसीका नाममा अलग खालको एउटा सत्ता चलिरहेछ नि, यो त विचित्रको सरकार छ। त यस्तो अवस्थामा नि उनीहरूले निश्चित ढङ्गले गुन्डा पनि पालेका छन्, मतलब घुँडा बोकेर हिँड्ने। तपाईँ यो अस्ति केपी ओली कपमा देखेको त्यो अनुहारबाटै थाहा हुन्छ कुन ल्याकतको मान्छे छ, कति पढे लेखेको होला, कुन परिवार पारिवारिक पृष्ठभूमि भन्दा त्यो प्रायोजित अथवा त्यो खान्ते पिन्तेवाला मान्छे भन्ने त्यसै बुझ्न अनुहारबाटै थाहा लाग्छ। त यस्ता मानिस त कैयौँ काङ्ग्रेसले पालेको छ, कैयौँ कम्युनिस्टले पालेको छ। त राजाले त कुनै लगानी खर्च गरेको भन्ने आधार देखिँदैन। तपाईँको कुराले पनि उनले लगानी गरेर मान्छे देखाइरहेका छैन। त उनीहरू सङ्गठित ढङ्गले प्रतिवादमा, राजा परस्तहरूको विपक्षमा प्रतिवादमा सडकमा भिड्न आए भने ठेगिन्छ त? राजाका मान्छेले ठेक्छन् त
होइन, यस्तो लाग्छ मलाई। यसमा चाहिँ पहिलो कुरा जति पालेका मतलब तपाईँले कुरा गर्नुभयो नि, जस्तो बोकेको कुकुरले मृग मान्दैन भन्छ नि त। अब यिनका गुन्डाहरूले थाम्दैन यो देश, र यिनका धेरै गुन्डाहरू यिनीको पक्षमा आएर धेरै लड्छन् भन्ने पनि लाग्दैन।
भन्छ,
अब त्यो मासु चिउरा खुवाउन्जेल केही मान्छेहरू गुजारा मात्रै हो।
त गुजारा मात्रै हो त्यो।
अब त्यसरी कन्फ्रन्टेसन हुँदाखेरि चाहिँ राजाकै मान्छेहरूको बढी बल बढी मतलब स्ट्रेन्थ छ जस्तो लाग्छ मलाई। तर यति स्ट्रेन्थ छैन सत्तै परिवर्तन गर्ने मैले चाहिँ यो भनिरहेको छु। अहिले त मास त राजाको बढी हुन्छ, राजाको पक्षमा बढी जान्छ जस्तो लाग्छ मलाई। पोलिटिकल पार्टीले एउटा आह्वान गर्नुहोस्, एउटा राजाले आह्वान गरौँ, दुईतिर भेला पारौँ होइन। मलाई लाग्छ राजाको पक्षमा 180 100मा 80 हुन्छ भने उनीहरूको 20 जना पनि हुँदैन। उनीहरूले मतलब चाहिँ खेदाला लाएर जबरजस्ती गाउँबाट बस उठाएर काठमाडौँ घुमाउनु ल्याउने हिसाबको बाहेकको मास, स्वतःस्फूर्त मास उनीहरूको अब छैन बजारमा, मार्केटमा अहिले उनीहरूको पब्लिक छैन खासमा होइन। राजाकै पल्ला भारी हुन्छ जस्तो लाग्छ मलाई। तर यहाँ त लडाकुको कुरा आयो नि, लड्नको लागि आयो नि, त्यो लेभलको स्ट्रेन्थ चाहिँ राजासँग पुग्दैन कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एउटा कुरा के छ भन्दाखेरि फेरि राप्रपा जोडिन्छ राजा भन्नाले सङ्गठनको हिसाबले त उनीहरूको पार्टीका पनि सदस्यहरू अलिकति शौखिन खालका होइन, बुलेटबाट भन्दा ब्यालेटबाट मतलब परास्त गर्ने खालको समूह बढी छ जस्तो लाग्छ मलाई।
लड्ने भिड्ने होइन, सहज ढङ्गले आओस् भन्ने।
त्यो देख्छु म।
त यो त यस्तो अवस्थामा नि जो दुईवटा शक्ति, मैले अघि वैचारिक हिसाबले तीनवटा शक्तिको कुरा गरेँ, एउटा कन्जर्भेटिभ अर्थात् त्यसको नेतृत्व राज संस्था अथवा राजाहरू हिन्दूवालाहरूले गर्छन् भने अर्को काङ्ग्रेस, अर्को कम्युनिस्ट।
अब नछुट्याउनु त्यसरी यहाँले, अब नछुट्याउँ, यो त सबै मतलब यो खिचडी हो यो सबै होइन।
त नछुट्यौँ हो, दुईटा मात्रै के हो खिचडी हो। अब कुन जस्तो एउटा द्वन्द्वविद्को नजरमा कुन छ?
यो त डुएल फोर्स भयो जम्मै, जता पनि मतलब चाहिँ मतलब यो के भन्छ यसलाई, यो पिपल पाते होइन, जता पनि जान सक्ने खालका शक्तिहरू भयो। यिनीहरूसँग कुनै आइडियोलोजी छैन, यिनीहरू सबै एउटै बक्समा हेर्नुपर्छ। यिनीहरू एउटा फोर्स हो, पपुलिस्टहरू एउटा फोर्स हो, राजा एउटा फोर्स हो, तिनवटा छ।
तीनवटा चाहिँ छ यसको अर्थ।
यसरी चाहिँ हेरौँ हामीले।
पपुलिस्टहरूको अहिले भूमिका कस्तो देखिन्छ
युवाहरू जति पनि युवाहरू पढे लेखेका युवाहरू छन्, त्यसको आधार, त्यसको बेस चाहिँ अहिले पपुलिस्टहरूको बेस त्यो हो। कन्जर्भेटिभ जति प्राय मतलब चाहिँ एउटा ऊ छ त्यो चाहिँ रोयलिस्टहरूसित छ। अब हिजो प्रोग्रेसिभ भनेर अनि आफूलाई मतलब लिबरल डेमोक्रेट भन्नेहरूको बिचको चाहिँ यो मिक्स मास भएर यो चाहिँ एउटै बक्समा यसलाई हेरौँ।
भनेपछि काङ्ग्रेस र कम्युनिस्टले आफ्नो अस्तित्व बचाउन सकेन, अलग अलग पहिचान दिन सकेन, बचाएन।
छैन छैन सकेन, छैन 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 छैन। यिनीहरूलाई चाहिँ हामीले चाहिँ के अब यो टर्म एउटा डेभलप गर्नुपर्ने भयो। यो नयाँ नयाँ कुरा आयो यो नेपालमा होइन, यसलाई नयाँ कुरा आयो।
नयाँ
यो चाहिँ मतलब चाहिँ लेफ्ट र राइट दुइटै मिक्स भएर एउटा बिचको बनेको छ। अब यसलाई के भन्छ टर्मिनोलोजी मलाई ठ्याक्कै भन्न आएन, सेन्ट्रल लेफ्ट भन्ने कि के भन्ने यसलाई होइन, त्यो खालको एउटा मतलब
सेन्ट्रल लेफ्ट नै सान्दर्भिक हुन सक्छ।
हुनसक्छ। त्यो एउटा टिम बनेको छ, एउटा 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 वर्ग त्यो छ, तर त्यो वर्ग अहिले धेरै कमजोर छ। त्योसँग अब त्यसले अहिले मतलब चाहिँ आन्दोलन गर्न सक्ने, स्वतःस्फूर्त उठ्न सक्ने त्योसित छैन क्षमता। त्यससँग अहिले सत्ता मात्रै छ, पावर मात्रै छ, सरकार छ भनौँ न, सत्ता पनि सेना उसको हातमा छ कि छैन म भन्न सक्दिनँ अहिले यतिखेर। किन भन्दाखेरि अन्तर्राष्ट्रिय राजनीति चाहिँ ले अहिले इन्डिया भारतले हात हालिरहेको अवस्थामा सेनालाई पनि मतलब उसले इन्फ्लुएन्स गर्न सक्छ है, त्यो पनि स्वीकार्नुपर्छ हामीले। राम्रो एक्सर्साइज भएर भएको होला जस्तो लाग्छ, किन भुटानी राजाले मध्यस्थता गरेको चिज हो, यसलाई कम आँक्नु चाहिँ हुँदैन।
त यसको अर्थ देश परिवर्तनको सङ्घारमा प्रवेश गर्यो तपाईँको निष्कर्ष।
मलाई मतलब त्यही त मैले भनिरहेको छु, म पनि कन्फ्युज केमा छु भन्दाखेरि सडकबाट आउने कुरामा यिनीहरूको अलिकति शौखिन समुदाय, शौखिन वर्ग राप्रपाभित्र नभइदिएको भए अहिले यिनीहरूले पल्टाइदिन्थे। अब यिनीहरूको हेर्नु छ कति स्ट्रेन्थ छ, पब्लिक कति आउँछ यिनीहरूको पक्षमा होइन। मलाई त्यही अघि तपाईँलाई मैले भने नि, युवा विदेशी भूमिमा नभइदिएको भए अहिले तख्ता पल्टिने बेला चाहिँ हो।
एक सर, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, तपाईँ द्वन्द्वविद भएको नाताले यस्तो लडाइँमा मुलुकको अस्तित्व खतरामा त पर्दैन? जुन दुई शक्ति टक्राउँछ त मुलुक यसै पनि विश्वमा एउटा अलग खालको अवस्था छ। जस्तै लिपुलेख आवत जावतमा चीन र भारतले सम्झौता गरे, नेपाल कतै गिन्तीमा रहेन, अर्थात् वास्तै गरेन, न चीनले वास्ता गर्यो न भारतले। नेपालको तर्फबाट आधिकारिक वक्तव्य समेत जारी गरेन। के गरेको, हामीलाई किन नसोधेको? तर लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो भनेर दाबी गरिएको छ एकातर्फ। दोस्रो, विश्वमा जो ट्रम्पको जुन उनले जुन मोदी जाँदा एक शब्द चयन गरे, बङ्गलादेश र साउथ एसिया तिमी हेर, जो मोदीलाई जो भने, र यहाँको अवस्था हेर्दा नेताहरू एकदम ओह्रालो यात्रामा छन्, अर्थात् अलोकप्रिय भएका छन्, खास गरी सत्ता घटकप्रति मानिसको वितृष्णा छ। त यस्तो अवस्थामा जो तनावको सम्भावना, लडाइँको जो आन्तरिक द्वन्द्वको जो सम्भावना तपाईँ देख्नुहुन्छ, यसले मुलुकको अस्तित्व खतरामा त पर्दैन?
होइन, यस्तो छ। अब तपाईँले यो ग्लोबल एङ्गलबाट हेर्नुभयो भने चाहिँ जस्तो अहिले ट्रम्पले के गर्न खोज्दैछन् भन्दा ट्रम्प चाहिँ के अरे पुटिनसँग मिल्दैछन् र यता ट्रम्प चाहिँ मोदीसँग मिल्दैछन् र यिनीहरूले चाहिँ बाँड्न खोज्दैछ कि सेक्टर, बुझ्नु भएन? तपाईँले अघि उठान गर्नुभयो नि मोदीलाई जस्तो चाहिँ साउथ एसियाको जिम्मा तिमी हेर भनेर भनेपछि भोलि गएर त मतलब त्यो भइसकेपछि त नेपाल पनि इन्डियाकै अम्ब्रेलामा अलरेडी इन्डाइरेक्टली त छ, यो स्वीकार्नुपर्छ अहिले पनि होइन, तर भोलि डाइरेक्टली मतलब चाहिँ के छ भने इन्डियाको अम्ब्रेलामा आउन सक्छ, जान सक्छ। त्यस्तो भयो भने हामी भुटानी मोडेलमा हुन सक्ने प्रबल सम्भावना रहन सक्छ।
अनि दूरगामी हिसाबले नेपालमा फेरि द्वन्द्व, जसरी माओवादीले 10 वर्ष दिल्लीमै बसेर भारतमै बसेर भए पनि हात हतियार उतैबाट ल्याएर भए पनि गर्यो नि, त्यो द्वन्द्व अथवा हतियार उठ्न सक्ने सम्भावना अब छ?
त्यता जाँदैन,
गयो, अब त्यो सकियो, त्यो
त्यता जाँदैन, हतियार उठाउनै पर्दैन, जनताले मतलब चाहिँ यिनलाई चाहिँ रोडैबाट फालिदिन्छन्, हतियार उठाउनु पर्दैन कि ब्यालेटबाटै फालिदिन्छ 84सम्ममा।
अब हतियार उठाउने दिन गयो।
त्योभन्दा अगाडि नै पनि मतलब पऱ्यो भने बुलेटबाट पनि जनताले अहिले जुन शक्तिहरू आएको छ त्योबाट फालिदिन्छ। किनभने यिनीहरूसित अब लड्ने खालको मान्छे यिनीहरूको पछि कोही पनि छैन, होइन? त्यस कारणले गर्दा त्यो हतियार उठाउनै पर्दैन। यिनको जगै बलियो छैन, यिनलाई धेरै ठुलो हतियारै चाहिँदैन। मैले भनिसकेँ त 1-1.5 लाख मान्छे 15 दिन जति चाहिँ मतलब यहाँ चाहिँ काठमाडौँमा चाहिँ सडक जाम गरिदियो भने काया पलटमा चाहिँ यिनलाई इन्डियाले पनि शरण दिँदैन, केपी ओली भाग्नु पऱ्यो भने इन्डिया पनि शरण पाउँदैन,
कायापलट उलट पुलट सबै सकिन्छ। आधारै समाप्त हुने, टेक्ने न समात्ने, टेक्ने न।
आधारै त्यो स्थिति त छ।
अब एउटा यो जुन यो अहिलेको जुन दृश्य छ यो हेरेर कम्युनिस्टहरू एक ठाउँमा उभिने सम्भावना चाहिँ कति देख्नुहुन्छ? कम्युनिस्ट नामधारी मतलब एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी वा अरू अरू यो मोहन विक्रम सिंह यस्ता खालका छन्
यिनको त्यति साह्रो अहिले नै त्यस्तो बुद्धि पलाउँछ जस्तो लाग्दैन। यिनीहरूले एउटा काम चाहिँ कतिखेर चाहिँ गर्न सक्छन् भने जस्तो शेरबहादुर देउपालाई प्रधानमन्त्री हुन दिँदैनन् जस्तो लाग्छ मलाई। त्यतिखेर चाहिँ तपाईँले भनेको कुरा हुनसक्छ।
भनेपछि 13-14 महिना पछिको कुरा टिक्यो यो सरकार भने
पार्टी पार्टी टिक्यो यो सरकार भने पार्टी एकताको नाउँमा पुष्पकमल र केपी ओली एक ठाउँमा आउँछन्।
त्यसमा चिनियाहरूको नि भूमिका हुन्छ कि?
मलाई अब चिनले मतलब चाहिँ विद्या भण्डारीलाई पार्टी अध्यक्ष बनाएर साँच्चै सिरियसली लाग्ने हो भने चाहिँ गर्न सक्छ, नभए यिनीहरूको गेममा चाहिँ चिन हुँदैन, यी दुईटाको गेम छैन, विश्वास गर्दैन, मलाई त्यस्तो लाग्छ।
मतलब विश्वास छैन, विश्वास गर्दैन, अविश्वसनीय भए
अनि शेरबहादुर देउपा के अरे केपी ओलीलाई नै मतलब चाहिँ प्रधानमन्त्री स्वीकार्ने र 84को चुनावको बेलाको प्रधानमन्त्री चाहिँ प्रचण्ड बन्ने गरी फेरि कम्युनिस्ट एकता गर्ने नाममा एउटा केही न केही खेल यिनीहरूले बिचमा गएर शेरबहादुरलाई चाहिँ सत्तामा नआउन दिन चाहिँ सक्छन्।
फेरि त्यो अर्कोको खोकिलामा जाने भयो, अर्थात् यहाँ भन्छ नि खोकिला। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त यहाँलाई, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केपी शर्मा, द्वन्द्वविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।